होइन, लाख 2 लाख 3 लाख ब्याङ्कमा जब गर्दै गर्दा चाहिँ यसो लोन सोन लियो, बुढीको पनि अलिकति लोन झिक्यो, बोनस आउँथ्यो, त्यसबाट सुरुवात गर्दै गयौँ र पछि चाहिँ ब्याङ्कबाटै कर्जा लिएर अनि पछि चाहिँ अरू स्ट्रक्चरहरू बनाउन थाल्यौँ हामी।
सर, तपाईँलाई कसैले भनेन यो त किन बौलाएछ, भएका राम्रो जागिर थियो ब्याङ्कमा, जागिर छोडेर यो किन बौलायो भनेनन्?
भने नि घर परिवारले त बौलाइस है, यो छँदा खाँदाको जागिर अब नछोड है, नछोड त बौलाइस त गइ सकिन्छस् भन्थे होइन। साथीभाइले पनि ए त यस्तो ब्याङ्कमा जागिर खाने मान्छे यस्तो आनन्द छ, महिनाको हिसाब गरेर 1.5-2 लाख रुपियाँ तलब आउने होइन, बसी बसी सबले चिन्ने, यो नगर त बौला जस्तो सकिन्छस् भन्थे होइन। भने सर घरबाट नि भने बाहिरबाट नि भने, तर मैले के भनेको थिएँ भन्दाखेरि म एक दिन गरेरै देखाउँछु है, देशका युवाहरूलाई रोजगारी दिनु छ मैले होइन, आफूलाई नि कृषि कर्मकै प्यासन मेरो सोचै त्यही बच्चैदेखिको, यसलाई चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ मैले अरूका कुरा नसुनिकन आजको दिनसम्ममा यत्तिको गोठालो बनाउन सम्भव भयो। र जति पनि म ब्याङ्कमा हुँदा मलाई चिन्थे, अहिले त्योभन्दा धेरै मान्छेले चाहिँ गोठालो भनेर चिन्छन्। यो नै मेरो कर्मको फल हो, सफलता कर्मको प्रतिफल भन्छु म यसलाई।
धेरै तपाईँको सफलता होइन? कति कालिज हाल्नु भएको थियो सर? हातमा ठ्याक्कै कालिज छ, यति राम्रो सुन्दर भाले कालिज हुनुपर्छ मेरो विचारमा।
यो चाहिँ भाले।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको कागेश्वरी मनारामा छौँ र तपाईँलाई लाग्न सक्ला यो अलि टाढा होला, गाउँघर होला, तर तपाईँहरू नझुक्किनु, यो काठमाडौँ नै हो। र हामीसँग गोठाला फार्म हाउसका सञ्चालक हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ आज। सर नमस्कार। हजुर,
नमस्कार हजुर, मेरो नाम विनोद घिमिरे, अझ म चाहिँ आफूलाई विनोद गोठालो भन्न रुचाउँछु।
विनोद घिमिरे, विनोद गोठालो।
हजुर,
सर, गोठालो चाहिँ किन नाम राख्नुभयो?
जस्तै हाम्रो कर्म बाख्रा भैँसी हेर्छौँ चराउँछौँ होइन, हाम्रो नेपाली भाषामा टिपिकल ठेट वर्डमा पनि यो भेडीगोठ गर्नेलाई बाख्रा चराउने भैँसी चराउनेलाई चाहिँ गोठालो नै भन्छ परापूर्वकालदेखि।
हजुर,
र हाम्रो काम अनुसारको चाहिँ नाम चाहिँ के राख्ने भनेर सोध्दै जाँदा चाहिँ अनि मैले गोठालो चाहिँ बेस्ट हुन्छ है, गोठालो नाम चाहिँ एकदम बेस्ट हुन्छ भन्ने हिसाबले चाहिँ आफ्नै काम अनुसारको नाम चाहिँ गोठालो जुराएको।
आफ्नै काम अनुसारको नाम गोठालो राख्नुभयो होइन?
हजुर
अब गोठमा बस्ने मान्छेलाई गोठालो भन्छौँ, अब प्रायः त हामी गोठालो भन्ने बित्तिकै अलिकति तल्लो दर्जामा पनि हेर्छौँ नि सर।
हजुर हजुर।
केही छ तपाईँको त्यस्तो भोगाइहरू केही याद छ हजुरलाई?
यस्तो छ नेपालमा चाहिँ यो किसानलाई चाहिँ एकदमै यो निच दरिद्री होइन, केही गर्न नसक्ने मात्र कृषि कर्म गर्छ भनेर चाहिँ हेपेको हुन्छ क्या किसानहरूलाई, समस्त किसानलाई। त्यो होइन है, किसान भनेको यस्तो व्यक्ति हो जसले चाहिँ माटोबाट प्रकृतिसँग खेलेर जुन उत्पादन गर्छ त्यो नै ती भन्ने मान्छेको घरको किचनमा पुगेर चाहिँ त्यही प्रकारले गर्दा चाहिँ मानिसहरूको चाहिँ के हो भने खाद्यान्नको चिजहरू चाहिँ ले गर्दा पौष्टिक तत्त्व पाएर चाहिँ सम्पूर्ण मानिसहरू चाहिँ बाँच्ने हो।
हजुर
त्यही भएर जसले बचाइरहेछ उसलाई चाहिँ त्यो हिसाबले हेर्ने होइन कि किसानहरूलाई चाहिँ भगवान् मान्नुपर्छ है भनेर चाहिँ म भन्छु। र हाम्रो स्लोगन पनि के छ भन्दाखेरि कृषिलाई सम्मान गरौँ, किसानलाई सम्मान गरौँ होइन, सम्मान गर्नु पऱ्यो नि त। र मलाई पनि कतिपयले भन्छन्, सोध्छन् होला यो गोठालो किसान यो दरिद्री यताउता, त्यो होइन है, हामीले चाहिँ उत्पादन गरेर मान्छेहरूलाई पौष्टिक तत्त्वहरू दिने काम गरिरहेछौँ नि त। जीवन बाँचेको छ क्या किसानले गर्दाखेरि, तिनीहरूलाई सम्मान गर्नुपर्छ
सर, अब यो नेपालमा कृषि गरेर सम्भव छ, बाँच्न सम्भव छ?
होइन। नगरे केही हुन्न सर, गरेपछि एकदम सम्भव छ, सम्भावना छ। ए गोठालोलाई हेर्नु न, र अरू देशका धेरै युवाहरूले चाहिँ अहिले धेरै सुरुवाती गर्नुभएको छ कृषिमा होइन, उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। कतिपयले त आफूले गरेको उत्पादन चाहिँ अनलाइन घर घर पुऱ्याउनुहुन्छ, तर के गर्नु पर्यो भन्दाखेरि बिचौलियालाई बेच्यो भने चाहिँ सम्भव छैन। आफ्नो उत्पादन आफैले रिटेलमा बेच्न सक्नु पर्यो, घर घर पुऱ्याउन सक्नु पर्यो, बजारीकरण गर्न सक्नु पर्यो, आफ्नो मेहनतको प्रतिफल आफै लिन सक्नु पर्यो। त्यो भयो भने सम्भव नहुने केही छैन, सम्भावना अथाह छ, विदेश जानै पर्दैन, यहीँ गर्दा हुन्छ। आफ्नो जति पनि लगानी छ नि, सकिने लगानी क्या, त्यति गर्दाखेरि यहाँ हरेक चिज गर्न सकिन्छ। तपाईँलाई एउटा कुरा भन्छु, मैले हेरिरहेको छु युट्युबतिर फेसबुकतिर, एकजना डक्टरले पशुपतिमा थर्मसमा चिया बेचेर डक्टर पढ्ने खर्च उठाउनु भएको छ भनेपछि हेर्नुहोस् है, लगानी धेरै छैन नि, 1000-2000 हो नि, भनेपछि सम्भव के नहोला त, सम्पूर्ण सम्भव छ। अर्को कुरा कृषि चिज उपजहरू छ नि, सधैँ चाहिने हो क्या, कोरोना आओस्, बाढी आओस्, विपद आओस्, यो सधैँ चाहिरहने चिज हो, यसको डिमान्ड कहिले पनि कम हुँदैन, झन् झन् बढ्दै जाने हो। र यहाँ उत्पादन गरेर रिटेल बेच्ने र अझ सकिन्छ भने विदेशमा एक्सपोर्ट गरेर डलर लिने हो क्या।
हजुर।
अहिले अचार, घिउ, तरकारी, मासु आइटम धेरै गएको छ नि त, डाइरेक्ट पठाउनु पऱ्यो क्या आफ्नो उत्पादन, अरूलाई दिने होइन। तपाईँ जानुहोस् न, सम्बन्धित ठाउँमा जानुहोस्, के गर्नुपर्छ अथवा थाहा छैन भने मसँग आउनुहोस्, मैले जाने बुझेको कुराहरू म सिकाइदिन्छु।
तपाईँले जानेका चिजहरू चाहिँ सिकाउनुहुन्छ। अब सरकारले चाहिँ कतिको सपोर्ट गरेका छन् तपाईँहरू जस्तो युवा केही गर्छु भनेर नेपालमै लागि पर्नु भएको छ सर?
अब सरकारले चाहिँ म जस्ता कृषि जोसुकै साँच्चीकै किसान हो नि, त्यसले केही पनि पाएको छैन। र यो गोठालो फार्मले पनि अहिलेसम्म सरकारबाट एक रुपियाँ पाएको छैन र त्यो पाउन पनि नपरोस् मलाई चाहिँ, मेरो कर्मबाट म आफै गर्छु क्या होइन। त्यो हिसाबले चाहिँ मलाई लाग्छ सरकारबाट त धेरै अनुदानहरू गएको छ कृषिमा, यत्रो बजेटहरू छ, त्यो चाहिँ झोले किसानले पाएको छ कि झोलाका किसानहरूले, जसले चाहिँ कागजमा कृषि गर्नेले, झोलामा कृषिको फाइल बोक्नेले पाछन्
हजुर, भनेको मतलब ए झोलामा फाइल बोकेर हिँड्ने कृषकले चाहिँ अनुदान पाएको छ भन्नुहुन्छ।
पाछन् पाछन् देखाउँछन् होला अर्को एउटा किसानको फार्म होइन, कतिपयले आफै पनि गर्नुभएको होला।
हजुर,
तर मेन चाहिँ यो सिस्टम चाहिँ अलिकति चेन्ज भएर जसले गरेको छ त्यसैले नै पाउने वातावरण भयो भने चाहिँ युवाहरू चाहिँ अझ यसमा लाग्छन्, व्यवसायीहरू लाग्छन्, हरेक उद्योगमा लाग्छन् र उत्पादन राम्रो हुन्छ क्या देशमा। यो भयो भने विदेशबाट इम्पोर्ट त गर्नु परेन नि, हाम्रो आफ्नै देशको उपज चाहिँ यहीँ खपत भयो, डलर बाहिर गएन। हाम्रा विदेशमा बस्ने, खाडी कतारमा बस्ने हाम्रै दाजुभाइहरूले दुःख गरेर दिदीबहिनीहरूले 45, 50, 55 डिग्रीसम्मको घाममा चाहिँ पसिना बगाएको छन् नि, त्यो डलर यहाँ आउने हो क्या देशमा। त्यही डलरले चाहिँ अहिले ग्यास किन्ने हो, पेट्रोल किन्ने हो, जति पनि विलासिताका गाडीहरू छन्, मोबाइलहरू छन्, त्यो डलरले हो, हाम्रो दाजुभाइको मेहनतको पसिनाले हो है। त्यो चिजहरू चाहिँ यहीँ उत्पादन हुनु पऱ्यो क्या, देशमै हुनु पऱ्यो। बरु एक्सपोर्ट गरौँ न, डलर भित्र्याउँ क्या। नेपालमा चाहिँ तपाईँको नेपाली विदेश जाने होइन क्या, विदेशका मान्छे चाहिँ अब काम गर्न नेपाल आउने वातावरण सिर्जना गर्नु पऱ्यो क्या। त्यसको लागि चाहिँ युवाहरू सबभन्दा पहिला आफै लाग्नुपर्छ, सरकारको हात ताक्ने होइन, सबभन्दा पहिला आफूले केही गर्नुपर्छ। गरिसकेपछि सरकारले गर्ला आफ्नो ठाउँमा, नगरे नि आफै डिपेन्डेन्ट हुने होइन, इन्डिपेन्डेन्ट हुने हो।
जस्तो सर हजुरले अघि भन्नुभएको थियो लकडाउनमा धेरै कालिज फार्म खोलियो, तपाईँको हातमा कालिज छ, 95% बन्द गरे, त्यो त कमजोरी त नगरेका होइन नि, युवाले त गर्न त खोजे, तर कमजोरी चाहिँ कसको हो यो?
बजारीकरण गर्न सकेनन् उहाँहरूले, देखा सिकीमा गरे, अर्कोले कालिज पाले ह, एउटा कालिजको चल्ला 2200 1500मा बेचे ह, म नि कालिज पाल्छु, त्यही चल्ला चाहिँ म फेरि बेच्छु र एकै वर्षमा चाहिँ यति करोडौँ कमाउँछु भनेर सोचेर गरे क्या, केही नबुझिकन गरे। जस्तै आफूले गरेको उत्पादन चाहिँ बजार आफ्नो बनाउन सक्नु पर्यो, आफ्नो बजार भयो भने नै बिक्छ। लगानी भए त जेसुकै उत्पादन सम्भव छ नि त, तर बेच्न सक्नु पर्यो क्या, बेच्न सकेनन्। त्यो हिसाबले गर्दा चाहिँ उहाँहरूको पुँजी फस्यो, त्यही भएर चाहिँ कालिज फार्महरू बन्द अवस्थामा गए।
हजुरले अब यो काठमाडौँको मनोहरामा सुरुवाती कति रुपियाँबाट चाहिँ गर्नुभएको थियो? लाखबाट कि रुपियाँबाट कि केबाट सुरु गर्नुभएको थियो?
सुरुवाती चरणमा चाहिँ हामीले लाखबाट सुरु गऱ्यौँ होइन, लाख 2 लाख 3 लाख ब्याङ्कमा जब गर्दै गर्दा चाहिँ यसो लोन सोन लियो, बुढीको पनि अलिकति लोन झिक्यो, बोनस आउँथ्यो, त्यसबाट सुरुवात गर्दै गयौँ र पछि चाहिँ ब्याङ्कबाटै कर्जा लिएर अनि पछि चाहिँ अरू स्ट्रक्चरहरू बनाउन थाल्यौँ हामी।
हजुर। सर तपाईँलाई कसैले भनेनन् यो त किन बौलाएछ, भएका राम्रो जागिर थियो ब्याङ्कमा, जागिर छोडेर यो किन बौलायो भनेनन्?
भने नि घर परिवारले त बाउलाई चाहिँ यो छँदा खाँदाको जागिर अब नछोड है नछोड, त बाउलाई त गइ सकिन्छस् भन्थे होइन। साथीभाइले पनि ए त यस्तो ब्याङ्कमा जागिर खाने मान्छे यस्तो आनन्द छ, महिनाको हिसाब गरेर 1.5-2 लाख रुपियाँ तलब आउने होइन, बसी बसी सबले चिन्ने, यो नगर त बाउला जस्तो सकिन्छस् भन्थे होइन। भने सर घरबाट नि भने बाहिरबाट नि भने, तर मैले के भनेको थिएँ भन्दाखेरि म एक दिन गरेरै देखाउँछु है, देशका युवाहरूलाई रोजगारी दिनु छ मैले होइन, आफूलाई नि कृषि कर्मकै प्यासन मेरो सोचै त्यही बच्चैदेखिको, यसलाई चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ मैले अरूका कुरा नसुनिकन आजको दिनसम्ममा यत्तिको गोठालो बनाउन सम्भव भयो। र जति पनि म ब्याङ्कमा हुँदा मलाई चिन्थे, अहिले त्योभन्दा धेरै मान्छेले चाहिँ गोठालो भनेर चिन्छन्। यो नै मेरो कर्मको फल हो, सफलता कर्मको प्रतिफल भन्छु म यसलाई।
धेरै तपाईँको सफलता होइन? कति कालिज हाल्नु भएको थियो सर? हातमा ठ्याक्कै कालिज छ, यति राम्रो सुन्दर भाले कालिज हुनुपर्छ मेरो विचारमा, भाले कालिज।
यो चाहिँ भाले भाले हो, सिङ आएको छ हेर्नु न।
हजुर
हामीले सुरुमा 1000वटा चल्ला किनेको, चल्ला प्रति गोटा 700 रुपियाँको दरले किनेको हामीले त्यो समयमा होइन।
हजुर।
त्यो समयमा 700 रुपियाँमा किनेको चल्ला यही जालीमा छोडेको हो, 650 जति मात्र यहाँ छोड्न सम्भव भयो, बाँकी चाहिँ मोर्टालिटीले गर्दाखेरि तिनीहरूको मृत्यु भयो अघि भनेको कारणहरूले। र त्यसबाट अर्को वर्ष यहीँका भाले अन्तबाट ल्याएर यहीँको पोथीबाट चाहिँ हामीले अन्डा उत्पादन गरेर अनि अघि भनेको थिएँ 5000 कालिजहरू उत्पादन गरेका थियौँ। पहिलो वर्षमै 5000 कालिजहरू चाहिँ हामीले सङ्ख्या बनाइसकेका थियौँ। किन भन्दा मलाई 5 देखि 10,000 वर्षको चाहिन्छ, आफ्नो प्रडक्ट बाहिरबाट ल्याउनु नपरोस् भन्ने हिसाबले बनाएको, त्यसरी चाहिँ लागेको छ सर।
अब नयाँ कृषक युवाहरूलाई चाहिँ केही गर्छु भने हुटुटी बोकेका युवाहरूलाई चाहिँ के सन्देश दिन चाहन्छ? हामी लगभग अन्तिममा छौँ।
देश विदेशमा भएका युवाहरूलाई के भन्न चाहन्छु भने म नेपालमै बसौँ, परिवारसँग बसौँ, आफ्नै देशमा बसौँ, यहाँ अथाह सम्भावनाहरू छन्, पुँजी धेरै चाहिँदैन, कति पुँजी छ त्यहाँबाट सुरुवाती गरौँ। जस्तै एकछिनलाई भनौँ न गाई पाल्नु होला कसैले, कसैले अब पार्लर खोल्नु होला होइन, कसैले रिटेल व्यवसाय गर्नु होला अथवा कृषि नै गर्नु होला, कसैले सानो उद्योग गर्नु होला होइन। त्यसको लागि आफ्नो पुँजी क्षमता जे छ त्यही अनुसारको काम छानेर गरौँ र त्यो गर्नुभन्दा पहिला चाहिँ नलेज लिउँ है, टेक्निकल नलेज पनि लिउँ ल, र आफ्नो उत्पादन बेच्न सक्ने बजारीकरण गर्नको लागि त्यो नलेज पनि लिनु सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो लिएर तपाईँहरूले कुनै काम आफै मेहनत गरेर गर्नुभयो भने तपाईँले यहाँ अथाह सम्भावनाहरू छन्, धेरै गर्न सक्नुहुन्छ र धेरैलाई रोजगारी पनि दिन सक्नुहुन्छ। देशमा भएका युवा विदेश जान्तिर अहिले नसोचौँ है, नसोचौँ, सोध्दै नसोचौँ, यहीँ केही गरौँ सबभन्दा पहिला है। एकचोटि भएन भने अर्कोचोटि गरौँ, भएन भने फेरि अर्कोचोटि गरौँ, 10 चोटि ट्राई गरौँ क्या। जुन बिजुली बत्ती छ अहिले बत्तीबाट बल्ने, त्यो 999 चोटि ट्राई गर्दा मात्र सफल भएको हो क्या। त्यो भित्र अक्सिजन हाल्न छुटेको रहेछ होइन त। 999 चोटि ट्राई गरे चाहिँ अक्सिजन हाल्छ बत्ती बल हो क्या। त्यही भएर अहिले दुनियाँले बत्ती पाइरह नि त। उसले छोडिदिएको भए बत्ती भन्ने चिज चाहिँ असम्भव हुन्थ्यो, हुन पनि सक्थ्यो नि त, अहिले थिएन।
सम्भव थिएन भन्नुहुन्छ होइन?
र विदेशमा भएकोलाई चाहिँ के भन्न चाहन्छु भने अब गइसक्नु भएको छ, त्यहाँबाट केही ज्ञानहरू सिक्नुहोस्, त्यहाँ भएको पुँजी आफूले प्राप्त गरेको रकमहरू बचाउनुहोस् र भोलिका दिनमा नेपालमै ल्याएर चाहिँ केही उद्योग गर्नुहोस्, धेरै विदेश नबस्नु होला भन्ने सन्देश दिन चाहन्छु। अब विदेश बस्ने होइन क्या, विदेश काम गर्न जाने होइन, आफू यहाँ काम गर्ने विदेश चाहिँ घुम्न जाने सोच ल्याउनुहोस्। त्योभन्दा पहिला आफ्नै देश घुम्नुहोस् पहिला सबै है, विदेश जाने होइन।
अब सर तपाईँलाई भन्ला नि फेरि तपाईँले यति धेरै कुरा अलिअलि कमायो, अहिले बाठो भएर बन्न थाल्यो, पहिला ब्याङ्कमा पैसा थियो अलिअलि कमाएको थियो होला, लगानी गर्यो, अहिले चाहिँ बाठो भयो भन्ला नि, हामीसँग पुँजी छैन कसरी गर्ने पनि भन्ला नि सर।
पुँजी भनेको धेरै चाहिएन, 10,000 20,000 5,000, ऊ त्यो हेर्नु नि तपाईँहरू, त्यो के भन्छ चटपटे पानीपुरीलाई कति लगाइन्छ, 10,000 20,000मा त बन्छ नि त। 4-5 हजारको व्यापार भयो भने बस्यो, 50% त फाइदा छ नि त। काम गर्नु पऱ्यो क्या। दुईवटा गाई किनेर पाल्नुहोस् अथवा एउटा पाल्नुहोस्, घर घरमा बेच्नु नि 120 रुपियाँ लिटर जान्छ नि त। गाईको दुध पानी नमिसाइकन बेच्नुहोस् कि 130 पनि दिन्छ लिटरको, तर घर घरमा पुऱ्याउनुहोस्। 15 लिटर दिने दुध दिने गाई किन्नुहोस्, दुईवटा 30 लिटर भयो सर, 30 इन्टु 130 रुपियाँ हान्दा दिनको आम्दानी कहाँ पुग्यो? 50% चाहिँ त्यो गाईलाई खुवाउनुहोस् क्या, खुराक राम्रो खुवाउनुहोस्, 50% तपाईँलाई फाइदा भयो भने चाहिँ महिनाको 60-70 हजार यहीँ छ है दुईवटा गाईबाट, धेरै पनि चाहिँदैन, चाहिए छैन सर। एउटा टनेल लाउनुहोस्, गोल सिजनमा गोलबेडा 2 लाख रुपियाँ खर्च लाग्ला बढीमा है। सुन्नुहोस्, टनेल लाउनुहोस्, गोलबेडा लाउनुहोस्, साग लाउनुहोस्, धनियाँ लाउनुहोस्, लसुन, तर बजारमा आफै बेच्न जानुहोस् है, अप्ठ्यारो नमान्नुहोस्, यहीँ गर्नुहोस्।
के हामी अल्छी भएका हौँ नेपालीहरू?
अल्छी होइन, मेहनती हो मान्छे, लाज मान्ने क्या, लाज मान्ने। नेपालमा चाहिँ त्यही काम गर्न लाज हुने, विदेशमा गएर चाहिँ त्यही काम गर्न ओहो आनन्द छ। ल अर्को कुरा भनिदिइहाल्छु, धेरैजना विदेश हुनुहुन्छ, तपाईँहरूले एउटा काम गरिदिनु भयो भने देशका विदेश धेरैजनाबाट रोकिन्छन् है। आफूले जे जे काम गर्नुभएको छ नि तपाईँहरूले काम गर्ने ठाउँको भिडियोहरू पोस्ट गर्नुहोस्, टिकटकमा ऊ गर्नुहोस्, यो बिच सिचका बाहिर घुम्या झिलमिल नदेखाउनुहोस् तपाईँहरू, होइन नदेखाउनुहोस् है। यति जसले गर्न सक्छ नि त्यो भनेको देशको लागि चाहिने युवाहरू हो क्या। त्यो गरिदिनुहोस्, त्यहाँको दुःख सुनाइदिनुहोस् कि, त्यो भयो भने धेरै मान्छेले यहीँ काम सुरु गर्छन् क्या, यहीँ सुरु गर्छन्। त्यति चाहिँ गरिदिनुहोस्, त्यति गरिदिनु भयो भने म गर्व गर्छु तपाईँहरूलाई। ल
अब प्रत्येक दिन नेपालीहरू विदेश जाने त सङ्ख्या बढिरहेछन् होइन? अब हामी धेरै यी यावत नेपालको परिस्थितिले गर्दा पनि यो भइरहेछ, त्यतातिर नजाउँ। अब हजुरसँग चाहिँ अहिले के के छन् गोठालो फार्म हाउसमा के के छ?
हाम्रो गोठालो फार्ममा कालिज आफ्नै, लोकल कुखुरा आफ्नै, खसी बोका आफ्नै, भैँसीको दुध, सिजन अनुसारको तरकारी खेती र जङ्गली बँदेलको मासु पनि हामी बेच्छौँ यहाँ होइन। र यो उत्पादनहरू हाम्रो आफ्नै हो। यो उत्पादनलाई हामीले हाम्रो रेस्टुरेन्टमा दाउरा चुलोमा पकाएर ग्राहकहरूको प्लेट प्लेटमा पस्किन्छौँ। र हाम्रो गोठालोमा एउटा काठमाडौँमै गाउँको झल्को दिने सानो फार्म हाउस पनि छ, बस्नको लागि रुमहरू पनि छन् र त्यो दुईवटा कार्गो कन्टेनर रुमहरू छन्, कुनै काठका रुमहरू छन्, कुनै बाँसका रुमहरू छन्। र यहाँ आएर डे आउट पनि गर्न सकिन्छ, दिनमा आएर खान पनि सकियो, बस्न पनि सकियो। र राति त अझ झन् रमाइलो मनोरह छ यो ठाउँमा, नाइट स्टे पनि गर्न सकियो होइन। हाम्रो अर्को स्पेसल ढुङ्गामा बार्बिक्यू फायर क्याम्प, नेचुरल ढुङ्गामा चाहिँ हामीले बार्बिक्यू गर्छौँ। त्यो भनेको एकदम स्वस्थवर्धक हुन्छ, डर्दैन, खरानी लाग्दैन र एकदम जुसी टेस्टी पनि हुन्छ। र जाडोको समय छ, बाहिर ओपन एरियामा फायर क्याम्प गरेर रात्रिकालीन आनन्द पनि लिन सकिन्छ हाम्रोमा। त्यो सुविधाहरू चाहिँ हाम्रो गोठालो फार्ममा छ। र गोठालो फार्म चाबेलबाट 7 किलोमिटर दूरीमा कागेश्वरी मनोहरा थलीमा अवस्थित छ, जुन चाहिँ थली चोकबाट 1 किलोमिटर तल आएपछि बागमती खोला छेउमा एकदम जङ्गल छेउ, रिभर साइड भ्यू होइन, शिवपुरी निकुञ्जको भ्यू। र यहाँबाट हाइकिङ पनि जान सकिन्छ, जस्तै सुन्दरजल हाइकिङ होला, धाप ड्याम छ यहीँ नजिकै होइन, बागमतीमा पानी छोड्ने। त्यसपछि यो शिवपुरी निकुञ्जमा पनि ट्रेकिङ गर्न सकिन्छ, तारेभिर जान सकिन्छ होइन। यहाँ आएर एक दिन बसेर बिहान उठेर हाइकिङ गरेर आएर फेरि खाना खाएर फर्किन पनि सक्नुहुन्छ। अर बिहान यहाँ हाइकिङ गरेर आएर यहाँ छिरेर गोठालोको परिकारहरू चाहेर फार्म भिजिट गरेर पनि जान सक्नुहुन्छ तपाईँहरू।
अब ठ्याक्कै मैले एउटा प्रश्न सोध्न बिर्सेँ सर, कमाइ चाहिँ कति छ, सन्तुष्टि हुनुहुन्छ?
अहिले एकदम सन्तोष छ हामीलाई।
दुःखका चरणहरू धेरै थिए। अहिले हामीले बिइपी लेभलमा ब्रेक इभन पोइन्टमा छौँ भनेको अहिले 22 देखि 25 लाख रुपियाँको हाम्रो चाहिँ मन्थली सेल्स भइरहेको छ। अहिले चाहिँ त्यो सेल्सबाट आउने नाफाबाट हामीले कर्मचारी खर्च र यहाँको अपरेटिङ खर्चहरू, दाना पानीहरू पुर्याइरहेका छौँ। अहिले चाहिँ एकदम सन्तुष्ट छौँ हामी, एकदम सन्तुष्ट छौँ।
सन्तुष्टि हुनुहुन्छ आफूले गरेको कामलाई?
पहिला पहिला त सर हातमा लगाएको सुन चेनहरू बेच्नु पर्थ्यो दसैँमा कर्मचारीलाई तलब दिँदाखेरि, त्यस्तो अवस्था पनि थियो, त्यस्तो दुःख थियो।
हजुर।
भने त्यो दुःखको लेभलहरू पार गर्नुपर्छ। कुनै पनि काम गर्दा त्यसै सफल भइँदैन, अझै पनि पछि चुनौतीहरू आउन सक्छन् हामीलाई पनि, होइन? त्यही भएर पर्खिनुपर्छ, डराउनु हुँदैन। एकचोटि भएन भने फेरि ट्राई गर्नुपर्छ, गर्दै जानुपर्छ, एकदम अवश्य सम्भव हुन्छ।
हस् सर, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद। अब यो कालिज पनि उडाइदिन्छु म, हेर्नुहोस् होइन, यो चाहिँ एकदमै आनन्दले बसेको थियो।
हस् हजुर।